दुबईमा आएको जतिलाई चाहिँ त्यस्तै सोध्दो रहेछ है। ओए कुमारी दिदी,
हँ?
दुबईमा आउनलाई चाहिँ राम्रो नसोच्ने अरे, युरोप अस्ट्रेलिया अमेरिका जाने मात्रै राम्रो अरे हौ। अचम्म।
ए दुनियाँले जे जे सोचे नि केही फरक पर्दैन, आफू राम्रो हुने हो, अर्काले भनेर के हुन्छ?
अनि त्यही त, त्यो एउटाले हालेकी थिएँ यस्तो र उस्तो भनेर हटाइछ भिडियो। हुती हुनु पर्यो नि, अगाडि हुती हुनु पर्यो, हुत्ती सुत्ती छैन,
तपाईँले मलाई 10 रुपियाँ दिनुपर्छ है।
राम्रोले राम्रै देख्छन्, नराम्रोले नराम्रै देख्छन्।
नराम्रै देख्छन्
दुनियाँको लागि राम्रो देखाउने होइन क्या, आफू राम्रो भएर हिँड्ने हो,
अरूले।
140।
आफू खुसी भएर बाँच्ने हो।
म त युएसए
अनि यसको चाहिँ 150, अनि 20 रुपियाँ।
त्यही हो।
त्यो सानोवाला छैन नि। यो राम्रो हो नि त तपाईँको।
होइन, धन्य नबिर्सिने र है, मासु ल्याउँदा त फेरि धन्य नै हाल्नु पर्छ नि मजाले है।
त्यो दुईवटा लगाएर के गर्ने? सनब्लक चाहिन्छ नि। कालो भन
मेनु प्याजहरू नि राम्रो राम्रो ल्याउनु ल।
छोडेर जान लानु। मैले 100 रुपियाँ त 10 रुपियाँ तपाईँले मलाई दिनुपर्छ। म लिएर आउँछु।
उषाको नि पसल त राम्रै चले होला, घुमघाम दह्रो देख्छु।
घुम्नु त पर्छ नि, कति दुःख गर्ने त हो, कति रुने, कति दुःख गर्ने, घुम्ने हो।
बल्ल इन्जोय दिन आएछ भनेर म पनि हेरिरहन्छु क्या, कता कता घुम्न गएको।
सबैको दिन आउँछ क्या इन्दु, सबैको दिन आउँछ।
आउँछ आउँछ आउँछ, त्यो भगवान साँच्चै त्यो वेटिङ गर्नुपर्ने रहेछ, सबको आउँदो रहेछ,
आफूले राम्रो गर्नुपर्छ, अर्काले नराम्रो गरेर केही हुँदैन।
केही फरक पर्दैन। अब हेर्नु न, मै मान्छेहरू यस्तो हुँदो रहेछ क्या, आफैसँग राल चाटेर खाने मान्छे त गएर त्यसरी कुरा गर्छन्, कसको विश्वास यहाँ? आफूले आफैलाई मात्र विश्वास गर्ने हो क्या यहाँ, कसैलाई विश्वास गर्नु पर्दैन।
बल्ल थाहा पाइस्
त्यही त, हामीले त भनेकै थियो नि तँलाई होइन?
बल्ल थाहा पाए मात्रै होइन, पहिल्यै थाहा पाएको थाहा पाउनु त, तर पनि म एक्लो भएर हिँडिरहेको थिएँ क्या।
यस्तै हो, जब सकेसम्म राम्रै हुन्छ होला भन्ने धैर्य गर्ने हो नि त।
कुमारी काम
मैले कति के के गर्यो, अहिले के के गर्यो, त्यो त हामीलाई नै थाहा छ नि होइन?
अनि अहिले के छ, अहिले के छ?
अब
छ छैन, त्यस्तै हो, छैन
त्यस्तै हो, त्यस्तै हो, छैन। ए जहाँसुकै जाओस्।
वास्तै नगर्ने। अहिले त नानी, सानो नानी पनि आयो हो,
सानो नानी तिमीहरू हुँदै आयो होइन र, यहीँ थियो नानी।
होइन
ए हो, अँ।
पछि आयो हो। केटी त बिहा गरेर अब सतमल्लै भएर मोटा रहेछ
जेठी त कत्रो छ, कत्रो छ, म भन्दा पनि डबल मोटो छ।
है, कस्तो लुती मान्छे हेर्नु त। अनि म त कान्छीलाई पनि देखेँ, खुसी लाग्यो, कान्छी पनि सँगै रहेछ भनेर खुसी लाग्यो।
म
छोरी हो क्या, छोरी।
सम्झनाले भेटेको थियो हामीले अस्ति तिजमा, सम्झनाले सोधे है हामीले यसलाई। अनि अस्ति त टिकटक हेर्दै जान्छु त यो देख्छु, अनिखेरि अनि
के सोधेको थियो?
म आएर भन्थेँ, मलाई त पहिला थाहा थियो।
छिटो छिटो उ गरेको, अनि मैले इन्दुलाई भेटाएँ नि भनेर नि फेरि उषालाई भने, अनि उषा चाहिँ फेरि मसँग छ त भन्छ फेरि।
उषालाई त बालै छैन नि उसलाई त। त्यही भएर अस्ति लाइभमा पनि त्यस्तो पढ्दाखेरि चाहिँ उषा दिदीलाई त थाहा छ नि त, तपाईँहरूलाई त थाहा छ नि त म कसरी जिएको, कसरी बाँचेको, कत्रो परेको थियो लाइभमा।
अँ।
अनि तपाईँहरूलाई जोड्नु पर्यो भने त मैले उषालाई जोड्नु पर्यो, उषालाई भेट्दै भेटिन् त्यो दिन 4000 5000 जान्थे हेर्ने
कसको हो? त्यहाँ लाइफमा बसेर दुनियाँलाई सुनाएर दुनियाँलाई रमिता देखाएर केही हुँदैन। अब आफ्नो भोग्नु पर्ने कुरा भोग्नै पर्ने रहेछ होइन। अब जे जे भयो भयो, अब राम्रो बन्ने हो, राम्रो हिँड्ने हो, खुसी हुने हो क्या।
होइन। यस्तो कुमारी दिदी यस्तो हो क्या, म लाइभमा आएको थिइनँ, मलाई त्यो एउटा फाल्टो हो, उनीहरूकै साथीको दिदीले भिडियो हालेपछि बल्ल म लाइभमा आएको हो क्या। मेरो बारेमा त दुनियाँ थोक लेखेर दुनियाँ थोक बोलेर मेरो फोटो सहित हालेको रहेछ। मैले त्यसलाई भने दिदी हटाउ, अस्ति 3 दिन 4 दिन अगाडिको कुरा हो यो, 4-5 दिनको कुरा अगाडि हो। अनि हालेको रहेछ। अनि म त ठ्याक्कै देखेँ, मैले त त्यो मान्छेलाई त्यस्तो नराम्रो भनेको थिइनँ, मेरो बारेमा यसरी लेख्ने अधिकार त छैन उसलाई, ऊ हाम्रो बिचमा त ऊ बोल्ने अधिकार पनि छैन। अनि मैले त दिदीलाई भने तपाईँ यो भिडियो हटाउनुहुन्छ कि हुन्न भन्दाखेरि जहाँ गर्ने होस् गर्ने, म हटाउँदिनँ, ल त्यसो भए लाइभमा भेटौँ ल बेलुका भनेको थिएँ क्या त्यसलाई मैले। डह्रो परेको थियो लाइभमा, आमामामा यहाँ युट्युबमा हाल्दैछ भनेको कसले हाल्दैछ हाल्दैछ, म त यहाँ तनावले त्यो युट्युबलाई गएर रिपोर्ट हाल्छु हुँदैन, युट्युबसम्म आइपुगेछ है त्यो टिकटकको त। ल
त्यो चाहिँ फेरि त्यो मान्छे चाहिँ को नि?
को हो को हो नि, हटाउँदै हटाउँदैन, दुई तिनवटा हालेको रहेछ, हाल्नु पनि इन्दु कान्दा भन्दै हाल्दै रहेछ। ल
हिन्दू काण्ड त्यसलाई मान।
त्यस्तो भनेर हालेको छ
के काण्ड गर्दैछ त?
हेर्नु, अनि त्यस्तो भनेर हालेको रहेछ। अनि त्यसपछि चाहिँ मलाई त्यहाँ चाहिँ धेरै म बोल्न सक्दिनँ नि त, म पनि लाठी हो नि त।
अनि एकचोटि धुली खेलमै गएर त्यसको केटीलाई पिटेको, सिरियालाई पिटेको त बिर्सेको छैन नि त हामीले पिकनिक जाँदा, होइन त?
अँ।
अनि मैले त अब
अहिले बिहा गरेको चाहिँ केटी हो र?
होइन, अर्कै केटी बिहा गरेको नि अहिले त। अनि त्यो
विदेशै छ होइन अहिले त दुईजनै विदेशै छ होइन?
अनि त्यसले त्यहाँ बिहा गरुन्जेल त के हेरेर बस्यो? तेरो आँखा के भएको थियो त?
आमा धेरै कुरा छ, तपाईँलाई थाहा छैन मैले कति माया गर्थेँ, म कति कुरा झुट, म नि यही कुमारी जस्तो त हो नि।
तेरो।
के गर्नु है, के गर्नु, गर्नै सक्दैन केही, जे गरे पनि के गर्नु त भने है।
अँ माया गरेपछि कस्तो माया लाग्छ, अब जे भए पनि नराम्रो नगरौँ भन्ने नि मेरो मन त।
यस्तै हो, आफूले गरेको माया कहीँ जाँदैन, त्यसलाई पनि धोका दिन्छ एउटाले, फेरि यस्तै हो।
अनि त्यस्तै हो जिन्दगी, त्यस्तै हो।
हामीलाई रुवाएको त्यसलाई पनि रुवाउँछ।
अनि पहिला अनि म कस्तो,
पालोको पैसा हो, कुर्नुपर्छ।
अनि त्यो नानी मेरो सानो नानी मैले कति हुर्काएँ, त्यो ज्ञान चक्षुमा पनि मैले सायद एक सालको त मैले ऊ पनि दिएको थिएन, के अरे ऊ पनि के भन्छ अरे रमेश दाईको बुढा बुढीलाई मैले कहाँ दिएँ त उनीहरूको स्कुललाई नानीको फी त तिरिनँ मैले, मलाई थाहा छ नि त यो कुरा त, होइन?
अँ
हामीलाई थाहा छैन र कसरी हुर्काएको थिइस् त, कसरी बसेको थिइस्, कसरी प्रेग्नेन्ट हुँदा कति उ गरेको थियो, हामीलाई पनि थाहा छ नि त्यो त।
अनि त्यस्तो भएको बेलामा त त्यो पहिलाको कुरा नगर भनेर मलाई त जुर जुर लाइफमा आएर तँ गलत होस्, तँ बिहे गरेर गइस् भनेर दुनियाँ भन्यो।
अनि पहिलाको कुरा नगरेर कहिलेको कुरा गर्नु? अहिले त सँगै छैन, कहिलेको कुरा गर्नु त अब भनेर भन्न।
त्यही त पहिलेकै कुरा गर्ने त हो त नि, छुट्यो त्यस्तो भएको कारण पहिलाकैबाट हो। हो त्यही भएर अस्ति जोड्नु चाहिँ पर्थ्यो क्या मैले। मलाई त प्रुफ केही चाहिएन, अब केही चाहिएन त्यसको प्रुफ त, अब के चाहियो त्यो
त्यस्तो भन्ने नि होइन। त्यो त सारा दुनियाँलाई थाहा छँदै थियो के अरे तँ हो भन्ने कुरा होइन
ला।
अँ।
यो ठाउँमा।
अनि फेरि
अनि त्यसले कसरी त त्यसले त दुईटा बिहा गर्न सक्यो त? त्यो कानुनै थिएन अहिले।
तिनीहरूको बिहा दर्तै थिएन नि त है इन्दु।
बिहा गर्नु नभए पनि छुट पाउँथ्यो नि त।
बिहा दर्दै छैन।
अनि छोरी त छ नि त, बिहा दर्ता नभए पनि छोरी भएपछि त अधिकार त छ नि अहिले त छोरीको लागि त।
अनि
छोरी भएपछि त त्यसले घरमा राख्न पाउँछ होइन।
त्यही भएर मलाई अधिकार भन्दा नि म जहाँ बसेको छु नि जुन घरमा, त्यो घरको आन्टी बोलिदिएपछि भयो क्या मलाई, अरू केही चाहिएन भन्छु क्या म त, होइन?
यस्तै हो अब छोड्दै, अब उसले जे गर्नु गरिसक्यो, अब त आफू आफू आफ्नो सेटल हुने, छोरीलाई उ गर्ने हो।
अँ ए अब त त्यहाँ कहाँ त्यस्तो फर्केर जान त, जान्न म त मरे पनि जान्न जान्न।
अब छोरी नै उनीहरूले जुत्ता भयो खुट्टा पाउँछ उनीहरूले पाउँछ भने हामीले पनि पाइहाल्छ नि, छोड्दै कालो गयो गोरो आउँछ।
तेरो उमेर सक्यो, त्योभन्दा राम्रो पाउँछस्।
त कति राम्री छ, केही टेन्सन छैन, छोड्दै त्यस्ता मुलाहरूलाई
ए सम्झनाहरू पनि बोल्छन् अहिले, सम्झना नि बोल्छे।
एक दिन बाटोमा भेट्यो भने क्या
बोल्छ त।
अँ
तिजमा भेटाएको थियो, नाचेको थियो हामीसँग बसेर, मसँग फेसबुकमा नि एड छ, ऊ गरिरहन्छ।
अनि के छ त यता, अनि यताको दा अँ
अनि त्यसलाई मैले जाठीहरूलाई तिमीहरूलाई कति माया गर्थ्यो त हामीले हो है तिमीहरूलाई।
अन्त अनि मैले त मसँग चाहिँ के भएर त्यस्तो भएको है, मैले त केही गरेको छुइनँ त, म त सबैको भिलेन परेँ ल बिचमा, म त
कसको भिलेन भइस?
म तिमीहरू सबैको बिचमा ल, उसलाई नि माया लाग्छ, उसलाई नि माया लाग्छ, उसको कुरा सुन्नु कि उसको कुरा सुन्नु, उसको नि बस्ने ठाउँ नभएपछि मैले सारा दिनु पर्यो हो कि नै ल भन्नु न, त्यस्तो भएर भएको क्या, अरू त केही होइन। हामीसँग न कसैसँग दुश्मनी छ, न कसैसँग हाम्रो केही छ, केही छैन क्या, के छ त अनि छ त। त्यही भएर जे होस् अब तिमीहरू पनि।
मैले त कम त गराएको थिएँ त तिनीहरूलाई।
अनि कहाँ पो त अनि
हिन्दू कस्तो यसको छोरी बिहा पाएको बेला फेरि याद आउँछ क्या मलाई।
मेरो
उषा आमा उषा आमा भन्थ्यो, त्यहीँ सुताउँथ्यो।
अनि भाइ यत्रो सानो मैले त्यहीँ त सुताउँथेँ मैले, त्यहीँ लगेर। छ्या अहिले सम्झिँदा नि कसो, अहिले त कत्री भएछ, ठुली न ठुली भएछ।
ठुलो भइहाल्छ नि। आमाले कसरी हुर्कायो अब त्यो कुरा त अब
अब त्यो आएपछि भेटाउनु लिएर है।
अँ लिएर आउँछु नि नानीलाई पनि एक दिन, उषा को हो र, उषा को हो र भन्छ त्यसले त।
ए त्यसो भन्छ।
अनि त्यही जुठो खाएर हुर्केको थाहा छैन त्यसलाई, के थाहा सारा। अनि
तँलाई भेट्न दिन्छ अनि?
आमामामा मैले त्यो भेट्नै नहुने चाहिँ मैले गल्ती चाहिँ के चाहिँ गरेको छु हौ?
होइन, अब कतिले त होइन उ गर्छ नि त।
अँ गरेको हो नि, सकेसम्म त गरेका हुन्, कहाँ म त्यसरी चुप लाग्छु त?
अनि होस्टेल राखिदिएर हो,
हँ
हिजो त आफै भोलि जान्छु।
नानीलाई होस्टेल राखिदिएर हो।
10 बजी जाने, 10 बजी जाने भेट।
कहाँ होटल राख्ने हो र, घरमै राखेको छु के अरे, उनीहरूकै घरमा छ नि
ए अनि त्यो दल बोकेको त होस्टेलमा गेटमा निस्केको होस्टेलमा पो राखिदिएको रहेछ क्यारे भनेर होइन?
होइन घरमा हो, मैले सरप्राइज दिएको हो क्या नानीलाई।
त्यो त म त तैँले बर्थडेमा उताबाट पठाएको होला जस्तो लागिरहेको
गाइदिरहेको।
भोलि तिमी जाने हो?
थियो क्या त्यो टिकटक हेरेर।
10 बजी यहीँ सबै।
अँ, त्यहाँ पठाएको अनि त्यही भएर नानीलाई सरप्राइज दिएको क्या, खुसी भयो नि त।
10 बजे त तिमीहरू चक्रपथ आइपुग्छौ न, म त निस्किहाल्छु नि 10 बजी त्यहाँबाट, यहाँबाट तिमीहरू 10 बजे हिँडिसक।
अनि 10 बजे, 10 बजे हामी यहाँबाट निस्किन्छ।
आमा, किन बस्ने तिमीहरू 10 बजीसम्म चाहिँ पसलमा?
होइन है, भोलि पशुपति जाने भने क्या बिहान 10 बजे।
ए, माला पोते लाउनु होला के रे?
भोलि शिवरात्रि हो नि त।
अमलाको तेल छ,
शिवरात्रि हो क्या भोलि पशुपति जानलाई।
ए, भोलि त भाङ खाएर लड्ला नै सबैजना।
लड्दैन।
खाँदैन हामी, कोही खाँदैन, को छ र खाने मान्छे त्यसरी।
तिमीहरूको अब सब अनि यसो हेर्छु आम्मामा लो, यिनीहरू त बुढी भयो, म के बुढी नहुम्ला भन्छु कि टिकटक हेरेर।
भाइ।